यस मैदानमा उपस्थित मञ्चमा विराजमान यसै क्षेत्रका भूतपूर्व विधायक महोदय आरएन चामलिङज्यू अनि साथै हाम्रो पार्टीलाई एसडीएफ पार्टीलाई यस कठिन समयमा नेतृत्व दिँदै हामीलाई यस चुनावको प्रचार प्रसारमा एउटा अग्रिम पन्थीको भूमिका निभाउँदै आइरहेका दुई विशेष व्यक्ति पीके राईज्यू अनि पीके बस्नेतज्यू अनि साथै हाम्रो एसडीएफ पार्टीको यस क्षेत्रका सीएलईसीका अध्यक्ष कर्मा नाम्खाज्यू अनि साथैमा उहाँका सहयोगी साथीहरू र यस चुनावमा मैले भने अस्ति नै एउटा टर्निङ पोइन्ट, निर्णायक मोड दिन लागि सिक्किम बचाउ अभियानलाई तीव्र गतिले अगाडि राख्नुको लागि, सिक्किमलाई बचाउनु लागि अनि 15 राङराङ याङग्याङमा एसडीएफ पार्टीकै विजय हुनुपर्छ भन्ने विचार लिएर अगाडि आएर आफ्नो समर्थन जनाउनुभएका अति आदरणीय मेरै वार्डका पञ्चायत म्याडम, अपर्ण्या पञ्चायत म्याडम अनि आज नै उपस्थित हुनुभएका लोवर माङजिङका पञ्चायत म्याडम, साथै एक कर्मठ युवा नेता अनि बरमका अति यङ पञ्चायत भीमभाइ, यसरी नै यस सेभ सिक्किम अभियानलाई 2024 को यस चुनावलाई एसडीएफ पार्टीले जित्नुपर्छ, जनताले जित्नुपर्छ भनेर धेरै युवा साथीहरू यस पार्टीमा सामेल हुनुभए, वरिष्ठ व्यक्तिहरू सामेल हुनुभए। तपाईहरुलाई पनि स्वागत गर्दै अनि कर्मठ युवा चेलीहरू जसले यस बितेका दुई हप्ता तीव्र गतिमा हाम्रो क्याम्पेनलाई अगाडि बढाउनु भएका, तपाईले आफ्नो समयलाई पार्टीलाई समर्पित गर्नुभयो। अनि साथै आज सायद हाम्रो यो एउटा निखुर जनताहरू उपस्थित हुनुभएको छ यो मैदानमा। यस क्षेत्रबाट विभिन्न वार्डबाट आउनुभएका छ, केवल केवल 15 याङग्याङका जनता अनि सायद लाइभ हेरिरहनु भएका होला सिक्किमको अन्य प्रान्तबाट। आज यस चुनावी प्रचार प्रसारको आखिरी दिनमा याङगाङको क्यान्डिडेट, एसडीएफको क्यान्डिडेट एमके सुब्बाले के भन्छ भनेर तपाईले सुनिरहनु भएको होला मेरो स्पिचलाई। तपाईहरूलाई पनि स्वागत गर्दै म यस चुनावी प्रचार प्रसारको मेरो आखिरी सम्भाषण राख्न गइरहेको छु। र भनिन्छ चुनाव चाहिँ प्रजातन्त्रको आत्मा हो, Election is the soul of democracy भन्छ। अब हेरेर ल्याउँदा अलिक भावनात्मक देख्छ क्या, इमोसनल देख्छ, तर वास्तविकमा हेऱ्यो भने चुनावले नै सब कुछ डिसाइड गर्छ। चुनावले नै सुप्रिम कोर्टको चिफ जस्टिस को हुनुपर्छ भनेर डिसाइड गर्छ, चुनावले नै हाइकोर्टको जज को हुनुपर्छ भनेर डिसाइड गर्छ, चुनावले नै डाइरेक्टर जेनरल अफ पुलिस को नियुक्त हुनुपर्छ भनेर डिसाइड गर्छ। चुनावले नै प्रजातन्त्रमा सब कुछको निर्णय चुनावले नै लिन्छ। कारण चुनावले तपाईलाई आफ्नो चुन्नुहुन्छ प्रतिनिधि, एमएलए चुन्नुहुन्छ। मैले भनिरहेको छु बार बार, विधानसभाको लागि एमएलए चुन्नुहुन्छ, लोकसभाको लागि तपाईले, पार्लियामेन्टको लागि तपाईले एमपी चुन्नुहुन्छ। र यी दुई व्यक्तिले नै सरकार सञ्चालन गर्छ केन्द्रमा, एउटाले सञ्चालन गर्छ राज्यमा, र उनीहरूकै डिसिजनमा चाहिँ को चाहिँ हाइकोर्टको चिफ जस्टिस हुनुपर्ने, अर्कोले को चाहिँ सुप्रिम कोर्टको चिफ जस्टिस हुनुपर्ने, को चाहिँ चिफ सेक्रेटरी हुनुपर्ने स्टेटमा, को चिफ सेक्रेटरी हुनुपर्ने केन्द्रमा, सबै कुराको डिसिजन यी व्यक्तिहरूले लिन्छ। र चुनावको यो महत्वाकांक्षा, चुनावको इम्पोर्टेन्स चाहिँ यति साह्रो गहिरो छ। बाटो सही हुनुपर्ने नहुने, या बिजुली बत्ती बल्नु पर्ने नपर्ने, कलमा पानी आउनु पर्ने या नपर्ने, डिस्पेन्सरीमा दबाई हुनु पर्ने या नपर्ने, यो सबै चुनावले डिसाइड गर्छ। तपाईँ आफै डिसाइड गरिरहेको छ। ग्राउन्ड कस्तो हुनुपर्ने, नानीहरूको स्कुल युनिफर्म र किताब समयमा पुग्नु पर्ने या नपर्ने, पुलिसले ड्युटी गर्नुपर्ने या नपर्ने, गुन्डाराज हुनुपर्ने या नपर्ने, यो सब तपाईँहरूले डिसाइड गर्छ, चुनावले डिसाइड गर्छ। यो हो चुनाव। एउटा सर्टकटमा तपाईँहरूबाट राखेको आज। हामी प्रजातन्त्र जहिले भन्छौँ नि, यो भएन त्यो भएन, सारा देशको जनताले जहिले पनि कम्प्लेनै गरिरहेको हुन्छ होइन, कोही के बाटो भएन, धुलो बुङबुङ छ, घर लड्यो, एमएलए आएन, सरकार कहाँ छ, आज टिस्टाको बाद यो जुन चाहिँ क्षति भयो, 6 महिना भयो सरकारले अहिलेसम्म एउटा तल तनक पुललाई पनि सही रूपले सञ्चालन गर्न सकेको छैन। अब यहाँ अघि खड्का साहबले भन्नुभयो, यी सबै कुरा जनताले खोजिरहेको छ र तर कहाँ छ यो कुरा, को हो दोषी, किन यो कुरा हुँदैन आज तपाईँले सोच्नुहोस्। कारण हामीले गलत नेता छान्छौँ, हामीले गलत पार्टीलाई भोट लाउँछौँ, त्यही कारणले यो काम कहिले हुँदैन। अब उहाँहरूको काम हो यो सब गर्ने। अब एउटा एमएलए छानेर भनिबस्छु नि, एमएलए चुनिएपछि उसले कानुन बनाउँछ, सरकार चलाउँछ र सरकारमा कस्तो हुनुपर्ने, पुल किन यो पुल किन आज यतिकै स्थगित भयो, तनकको पुल, यो पुल किन समयमा बनिएन, किन टाटा छिर्दैन आज, किन महँगो पर्यो नि त, टाटा छिरेन भने सानो गाडीमा सामान लिएर आउनु महँगो भयो नि। बाटोको हालत हेर्नुहोस्, अब लगभग हामी 15 दिन चुनाव प्रचार प्रसार गर्दा छाती फुट्ला जस्तो भएको छ, धुलो बुङबुङ छ बाटोमा, खडाल गाडी जत्रै छ, केही मतलब छैन। तल टर्निङ हेर्नुहोस् नाम्फोको छेउमा, त्यो भत्किएको कति भयो, झन्डै 4 वर्ष भयो। एसकेएम गभर्मेन्टको त्यो सोभिनियर हो, अहिलेसम्म एउटा ह्यान्डप्याक वालले मात्रै गाडी छिर्दैछ, सिरिसे डाँडा भन्छ, तपाईँलाई थाहा छ। एउटा गाडी आयो भने अर्को गाडी माथि तल रोक्नुपर्छ, त्यो किन बनिँदैन भन्नुहोस् त? गलत सरकार ल्याएर नबनेको, गलत सरकार ल्याएर नबनेको। आज पानीको प्रब्लम लिम्बुङभरि छ, सारा सिक्किममा छ यो। जलजीवन मिसन थियो त, किन आज जलजीवन मिसनमा तपाईँ कलमा पानी आउँदैन? तल केन्द्रले त पठाएको हो त, 200 करोडको घोटाला छ त्यसमा। त्यही कारणले तपाईँले गलत सरकार छानेर चाहिँ त्यो पानी नआएको। आज भन्दैछ हस्पिटलमा दबाई छैन, एउटा धन्यवाद, कन्टिन्यू गर्छ। ल, हस्पिटलमा दबाई किन छैन, डाक्टर किन टाइममा आउँदैन? तपाईँले सुन्नुहुन्छ त हस्पिटलमा डाक्टर टाइममा नभएको कारणले अपरेसन गर्न नपाउँदा कसैको मृत्यु हुन्छ। गलत सरकार छान्नु भएको छ टोटली। र आज मलाई लाग्छ एउटा कुरा कि आज यो चुनावी प्रचार प्रसारको आखिरी दिन हो, सारा सिक्किमलाई सन्देश दिन चाहन्छु। हामीले पनि प्रजातान्त्रिक प्रणाली, डेमोक्रेटिक फ्युचर भन्छ नि, डेमोक्रेटिक सिस्टममा हामी 1975मा आयो। त्योभन्दा अगाडि 333 वर्ष हामीले 12वटा छोगेलले सिक्किमलाई राज गरेको। हामीले छोगेल शासन समाप्त गरेर प्रजातान्त्रिक प्रणालीमा हामी आएको। हामीले आफ्नो भविष्य निर्माण गर्नुको लागि प्रजातन्त्रमा समर्पित गरेको राज्य हामी हो सिक्किम। हामीले देश मासेर एउटा स्टेट बनाएर आज स्टेटदेखि पनि कता कता गन्दा डिस्ट्रिक्टको आउँदैछ र हामीले प्रजातान्त्रिक प्रणालीलाई अपनाएर आज लगभग 50 वर्ष बिताइसकेको। 6वटा सिएमले आजसम्म सिक्किममा शासन गरे, किन हालतै आज मात्रै यस्तो भयो त? 2019देखि 24सम्म जुन किसिमले सिक्किम बिग्रेर गयो, जुन किसिमले सिक्किम नष्ट भएर गयो, म त भन्छु नि त्यो इरिभर्सेबल भनेको भन्नुको मतलब चाहिँ फेरि फर्काएर ल्याउनु नसक्ने प्रकारको डिस्ट्रक्सन भएर गएको छ। त्यो किन भयो भन्नुहोस् त? 2019देखि 24सम्म पहिला पहिला जनताले सम्झिन्थ्यो 2019को छेकमा 2020को त्यो समयमा चाहिँ केवल अपोजिसन र पोजिसनको यो तुतु मेमे हो, एउटाले अर्कोलाई विरोध गर्दैछ, अर्कोले अर्कोलाई विरोध गर्दैछ भन्ने प्रकारले सुन्दै थियो। तर बिस्तारै बिस्तारै त्यो चिज क्लियर हुँदै गयो। एसकेएम गभर्मेन्टले के गर्दो रहेछ, पिएस गोलेको खास परिवर्तन भनेको के रहेछ, बिस्तारै बिस्तारै खुलासा भएर जाँदा लगभग अहिले 24 आइपुग्दा र विशेष गरी इलेक्सन आइपुग्दा आज राजकुमारी थापाले गाडी सबै लिङ्गी तुमिनमा ल्याउनु परेको छ। जनताले जाने नि त हौ, जनताले बुझ्यो नि त हौ। खन्द्रङ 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 गरेर दुधको गाडी जस्तो बिहानसम्म यता भएको छ, छैन उसकोमा जानु, तिमीबाट ल्याएको छ अलिकति त्यस्तो नि। र प्रजातन्त्र जनताको राज चल्छ यहाँ शासन चाहिँ जनताको चल्छ। त्यही कारणले आज सिक्किमे जनताले क्लियरली बुझे कि यो परिवर्तन भनेको चाहिँ सबसे भन्दा ठुलो भुल रहेछ, सबसे भन्दा ठुलो धोका रहेछ भनेर लगभग क्लियर भयो नि त आज। राम्रो सिक्किमे जनताले यो खेर तपाईँले सही समयमा सही सोचमा आइपुग्नु भयो। मलाई लाग्छ यो तपाईँहरूको एउटा डिसिजनले, यो तपाईँहरूको सोचले सिक्किमलाई अब सुरक्षित राख्छ। त्यहाँ कारण हामी एसडिएफ पार्टीबाट त भनिरहेका थियौँ सिक्किम बचाउँ, सेभ सिक्किम, सेभ सिक्किम, सिक्किम बचाउ अभियान भनेर हामीले बहुत अगाडिदेखि सुरु गरेको र हिजो अस्तिकै दिन मात्र हो, जोइनिङ प्रोग्राममा, मास जोइनिङ प्रोग्राममा मेरै निवास स्थानमा सिक्किम अब बाँच्नुपर्छ भनेर नारा सुरु भएको छ। जनताले स्वयं भन्नु सुरु गरे कि अब सिक्किम बाँच्नुपर्छ। पक्का पर्दाफास भयो नि त आज। तर तनहुँको पुल किन नबनेको थाहा छ तपाईँहरूलाई? तनहुँको पुल किन नबनेको? अब जङ्गु सायद यहाँ माथि नर्थ सिक्किममा जति क्षति भएको छ हाम्रोमा त्यति क्षति भएको छैन। जुन किसिमले त्यो भवितव्य भयो 3 तारिक र 4 तारिक अक्टोबर 2023 मा। सुन्नुहोस् है तपाईँहरू चुङथाङको नागरिकहरू र त्यसको बादमा डिक्चु, मङ्गन, सिङताम, रम्फू, सुन्नुहोस् तपाईँहरूले किन चाहिँ अहिलेसम्म तपाईँहरूले कम्पन्सेसन पाएको छैन? तपाईँहरूको प्रति कोही सरकार आएर नापजोक गरेको छैन। तपाईँको स्थिति के छ? तपाईँ गुरुद्वारामा सुतिरहेको छ कि तपाईँ कुनै अनाथ आश्रममा सुतिरहेको छ कि या तपाईँ कुनै धर्मशालामा सुतिरहेको छ कि? तपाईँको प्रपर्टी कति बगाएर लग्यो टिस्टाले? तपाईँको हातमा के रह्यो? केही अत्तोपत्तो छैन अहिलेसम्म। कारण एसकेएम गभर्मेन्टले PS Golay as the home मिनिस्टरले केन्द्र सरकारलाई गलत रिपोर्ट पेश गरेको छ, गलत रिपोर्ट पेश गरेको छ। कारण यो टिस्टाको जुन क्षतिको बारेमा तपाईँहरूले जो पीडित परिवारहरूले तपाईँले कम्पन्सेसन पाउनुपर्छ, त्यो पनि समयमा पाउनुपर्छ। कारण घरै बगाएर लगेको छ नि त, उसको केही छैन, ज्यान मात्रै बाँचेर निक्लेको छ नि। लगभग 22वटा घर बगाएर लगेको छ, तर एस्टिमेटमा केही देखाएको छैन उसले। यो कारणले आजसम्म तपाईँहरूले आफ्नो क्षति पाउनु भएको छैन। र यो सुनिराख्नुहोस्, PS Golay र एसकेएम गभर्मेन्ट तपाईँहरूसँग सहानुभूति नै छैन। अघि सरले भन्यो त, त्यत्रो टिस्टा पड्केर आएको टाइमिङ याद छैन भने अब अरू त्यहाँदेखि उता के याद छ उसलाई भन्नुहोस्। एकछिनमा 10:40 भन्छ, 6 तारिक अक्टोबर 10:40 भने 16 तारिक अक्टोबर भन्छ, 12:30 बजी 1 बजी सुने भन्छ। अब यस्तो र त्यस्तो व्यक्तिले कहिले यस्तो यो मुनिको कुराहरू तपाईँहरूको एउटा वीर मार्गमा तपाईँ परेको कुराहरू याद गर्छ र यो टोटल गभर्मेन्ट फेलियरले गर्दा हो। अब त्यही कुरा तामिलनाडुमा भयो। तामिलनाडुमा फर्स्ट विक अफ डिसेम्बर 2023मा साइक्लोन आयो। साइक्लोन आएर त्यस्तै नष्ट गरेर जान्छ है, क्षति धेरै भएर गयो। त्यहाँको सरकारले केन्द्र सरकारमा 11,000 करोडको एस्टिमेट पेस गर्यो। यति बेला पेमेन्ट भएर पनि सबले आफ्नो क्षतिको रकम पाएर पनि बसिरहेछ। र त्यही सरकार हो यता एमके स्टालिन उहाँको सिएम हुनुहुन्छ, डाइनामिक सिएम छ उहाँ, डाइनामिक, कहिले पनि तामिलनाडुलाई कम्प्रोमाइज गर्दैन। जनताको पिर आफ्नो पिर सम्झिनु पर्यो नि त। आज हाम्रो सिएम सबसे भन्दा ज्यादा दिल्ली जाने सिएम चाहिँ PS Golay। फेरि सर्भिस गाडीमा चढेर गएको जस्तै छ, गएको गएकै गर्छ, दुध ठेका लिएर गएको जस्तै गर्छ, काम चाहिँ एउटै गर्दैन, काम एउटै गर्दैन। त्यो आरटिआई मेरोमा छ, देखाइदिन्छु। अब जहाँ केन्द्रले भनेको छ एस्टिमेटै सब्मिट गरेको छैन भनेर, सरकारले एस्टिमेट सब्मिट गर्नु पर्यो नि त होइन। त्यही कारणले गर्दा अहिलेसम्म यो तनहुँको पुलको माथि बार लगाइरहेको छ, सिरुवानीमा ड्यामको माथि गाडी कुदिरहेको छ। हेर्नुहोस्, जम्मा 14वटा पुल लड्यो सिक्किममा, कुनै पुल आजसम्म बनाएको छैन। लु नत्र भए इनोग्रेसन गर्नु त सबसे छिटो नि गोले पुगिहाल्छ नि त रिबन काट्नु, एउटा गरेको छैन। र तपाईँले गलत सरकार छान्नुभयो, अब त्यो मिस्टेक नगर्नुहोस्, त्यो मिस्टेक नगर्नुहोस्। त्यही कारणले यो मौका तपाईँहरूले पाएको छ। जुन दिन कोड अफ कन्डक्ट लाग्यो सरकार छैन। मैले भनेको अस्ति गोले र एमके सुब्बा एउटै अहिले हो, त्यसको चिल्लो गाडी छ, 4वटा 5वटा ज्यादा ल्याउँछ। हामी दुईजना क्यान्डिडेट हो, सेम टु सेम, उहाँहरू दुईजना एउटै हो। धमास त दिन्छ नि, म हिजो भन्दै थिएँ होइन, म अब फेरि थन्काउँछु, कुट्छु, भोट हाल त रेगुलर बनाएको थिएँ, कहाँ गइस् भनेर खोज्दैछ, तर दर्जा चाहिँ एउटै, नडराउनु केही पनि हुँदैन तपाईँ, बुझ्नुभयो? यसो नि प्रजातन्त्रले सबैलाई हक दिएको छ, तर त्यो हकको सदुपयोग गर्नु पर्यो। आज जनताले त्यो हकको इस्तेमाल गर्नु पर्यो। नडराउ, त्यो भोग्दै गर्छ, त्यसले टोक्नै सक्दैन कहिले, छैन भित्र टोक्ने यन्त्र तन्त्र अस्ति उडाइदिएको छ कानुनले, छैन। अब अहिलेको सरकार तपाईँहरू, you are the government. आज तपाईँहरू पिपल्स गभर्मेन्ट लिएर बसिरहनु, जनताको सरकार तपाईँहरू, 15 राङराङ सरकार तपाईँहरू। मलाई चुन्ने या नचुन्ने तपाईँहरूको हातमा छ आज, बुझ्नुभयो? तपाईँलाई त्यो निर्णय गर्नु दिएको छ। PS Golay दुई ठाउँ लड्दैछ, कन्फिडेन्ट भए त एकै ठाउँ लड्दैछ, किन दुई दुईवटा खुट्टा हालिरहेको छ भन्नुहोस् त? यहाँबाट गयो भने कतै, त्यहाँबाट कतै, त्यो होइन, तर लगभग खबर छ दुई ठाउँबाटै शेष छ, बुझ्नुभयो? जनताले कसैलाई बक्सिँदैन।
जनताले कसैलाई बक्सिँदैन क्या। सही काम गर, केही पनि भन्नु पर्दैन। गलत काम गर, यसरी 40वटा गाडी पल्लो क्षेत्रबाट, 30वटा गाडी वल्लो क्षेत्रबाट त्यसरी कुदाउनु रहेछ। पैँचोमा चल्दैछ, पैँचोमा चल्दैछ, बुझ्नुभयो? पहिला सुनिन्थ्यो नि त, नुन तेल सक्दा घरमा पैँचो ल्याउँथ्यो। आजकल गाडी र मान्छे पनि पैँचोमा ल्याउँदैछ एसकेएम, होइन? हाम्रो त निखुर छ, निखुर, निखुर हो यो। 15 जना निखुर हो, निखुर, यसलाई निखुर भनिन्छ। हामीले पैँचो ल्याउनु पर्दैन, पैँचो ल्याउँदैनौँ पनि, हाम्रो काफी जनता छ। र यो तपाईँहरूबाट राख्न चाहन्छु। र यो सरकारले किन यो सरकार फेल भयो? यो एसकेएम सरकार जसमा जनताको उम्मिद थियो, जनताले सोचेको थियो यसलाई परिवर्तन अब हाम्रो जिन्दगीमा आउँछ, जनताको जिन्दगीमा आउँछ, राम्रो सुनौलो सिक्किम, आज जुन गोलेले सुनौलो सिक्किम, भरोसा सिक्किम कुरा गरिबस्छ नि, त्यो आउँछ भनेर जनताले सोचेको थियो। तर किन फेल भयो? अब मान्नुहोस्, परिवर्तनको नाममा चाहिँ खालि घोटाला गरेको छ, खालि घोटाला। जुनै कुरा काममा पनि एसकेएम गभर्मेन्टले घोटाला गरेको छ। तपाईँले सुन्नु भएको अब भाइचुङ भोटिया अहिले हाम्रो बर्फुङको क्यान्डिडेट हो एसडिएफको, उहाँको नाममा नाम्चीमा स्टेडियम बनाए, सुन्नु भएन? सुन्नु भएको छ। त्यो स्टेडियमको दाम पहिला चाहिँ 14 करोड मात्रै थियो। गोलेले 50वटा गोल एकैछिन लागेर 64 करोड बनाइदिएछ बढाएर। 50 गोल भाइचुङले पनि लागेको छैन त्यहाँ त। 50 थपिदिएर 64 गोल लगाएपछि चाहिँ उसले त्यो जर्सी सर्सी लाएर कुद्दै थियो त्यहाँ, त्यो पचाएको। यो करप्सन, this is corruption. 14 करोडको काम चाहिँ 64 करोड, 50 करोड, बुझ्नु होला अब होइन। त्यसरी नै नाम्ची कम्युनिटी हलमा 80 करोड खप्पै पैसा खप्पै। अनि त्यसरी नै दबाईको घोटाला छ 140 करोड हो भनिबस्छ नि, दबाईको 140 करोड। जनकल्याण प्रकोष्ठ, तपाईँ मान्नुहोस् न, एमके शर्मा जस्तो एउटा डबल गोल्ड मेडलिस्ट हो उहाँ, डबल गोल्ड मेडलिस्ट। आज खामदुङमा हाम्रो एसडिएफ पार्टीको क्यान्डिडेट चाहिँ जित्दै पनि छ, उहाँ डबल गोल्ड मेडलिस्ट हो। उहाँको क्षमतालाई नजरअन्दाज गरेर आफ्नै छोरालाई चाहिँ डेपुटी हेल्थ मिनिस्टर नियुक्त गर्ने मान्छे। अब यस्तो कुरा अब अचम्म लाग्छ, यो कहाँबाट आउँछ यस्तो व्यक्तिहरू। जन प्रकोष्ठ भनेर चाहिँ केवल काम के थियो भन्दा घोटाला, घोटाला, 2000 करोडको घोटाला छ। जन प्रकोष्ठ रेजिस्टर्ड बडी होइन। हामीले धेरै रिसर्च गऱ्यौँ क्या, यो साँच्चै साई बाबा फाउन्डेसन जस्तो पो होला कि कतै हो, बाउले भक्कु कुट्छ, छोराले दबाई लाउँछ, ठिकै हो या कतै खोजी तलास त गरौँ भनेर खोज्यौँ, छैन। गभर्मेन्टको रेकर्डमा चाहिँ यो रेजिस्टर्ड भएको संस्था नै होइन। जबरजस्ती हस्पिटलमा पसिरहेको छ हेर, सिस्टर पनि आफ्नै र हातमा, दबाई पनि आफ्नै हातमा, अन्त यसो हेर्छ कि अपोजिसन को छ त्यसलाई चाहिँ बिस्तारै छुट्टी गर्छ। मैले झेलेको नि त, मेरो दाजु सिकिस्त बिमारी हुँदा लिएर गएको थिएँ आज, त्यही भन्न चाहन्छु। बाँच्ने उम्मिद पनि थिएन, अब अन्तिम सास लिँदै थियो। अन्त जन प्रकोष्ठहरू आइपुग्यो त्यहाँनिर होइन। एमके सुब्बाको दाजु भनेपछि त अब उनीहरूलाई त डेन्जरै भयो नि त, अब डेन्जर भयो भने के गर्नु। अन्त म दाजु बाँच्नेवाला थिएँ, डक्टरले 10-12 दिनको टाइम दिएको थियो, ठिकै छ नि त गरोस्, अब एमके शर्माभन्दा ठुलो डक्टर आयो हेरोस् भनेको त मोटामोटी अब के उहाँहरूले गरिराख्यो भने नि 20,000 पैसा चाहिँ कुनै कहाँबाट लानु भनेर दिइराख्यो क्या मलाई। अन्त मैले भने ठिकै छ, सरकार हो, सरकारले जे दिए पनि हामी जनताले थाप्नुपर्छ। अब यहाँ बिमारीको हालत त नाजुक छ, यो 20 त के 20 करोडले पनि हुनेवाला केही छैन। धन्यवाद छ सरकार, यो एमके सुब्बाको दाजुलाई हेर्न आएर यति चाहिँ तिमीले दिइराखेछ भनेर, तर मैले त्यो चाहिँ वापस गरिदिएँ त्यसरी। र त्यसकै छेउमा अर्को एसकेएमको पेसेन्ट छ, अब के गरेर तपाईँ आफै बुझ्नुहोस्। त्यहाँ खालि फुल मात्रै बिछाएको छैन, अरू सबै बिछाएको छ। र यतापट्टि अन्तिम सास लिनेलाई छुट्टी गरेर बसिरहेको छ, यतापट्टि आफ्नोलाई चाहिँ फुल बिछाएको। एनिवे यसमा ज्यादा नजाउँ, अरू कुराहरू भन्नुहोस्। अनि टिस्टा ऊर्जाको जुन क्षति भयो यसमा ठुलो घोटाला छ, लगभग 2400 करोडको घोटाला छ यसमा। यो हामी बादमा निकाल्छौँ। यसरी नै ई विद्या भन्ने सुन्नुभएको छ, त्यो टेलिभिजन वितरण गरेर 70,000को घोटाला छ। र कोभिड-19मा सबसे भन्दा खतरनाक घोटाला गरेको छ यहाँ, कम्ती रकम छ 15,000, तर तपाईँहरू लकडाउन भएर घरभित्र बसेको बेलामा घोटाला। हाम्रोमा आय स्रोत थिएन नि त, कमाउने कुनै चारा नै थिएन नि त। हामीले घरभित्र थुनेको बेलामा, जब सरकारले जनतालाई पाल्नु परेको बेलामा घोटाला। मैले बार बार त्यो एउटा रुमबाट बोलिबस्थेँ होइन, मलाई पनि बन्द गरेर राखिदियो, तर म बोल्नु चाहिँ छडिनँ।
त्यहाँ नेट लगाएर चाहिँ बोलिबस्थ्यो, जनतालाई यो दे, जनतालाई त्यो दे, जनताको अधिकार यो हो, तैँले पैसा खानु पाउँदैन, जनता भोकै बसेको छ, मोला लाएर घरभित्र छ, पैसा पुरा, दबाई पुरा, सब बोलिबस्थ्यो होइन। केही पनि गरेन गोलेले। यसको घोटाला 15,000 करोड खप्पै। अस्ति मैले 7 तारिक पर कारुङथाङमा त्यो एस्टिमेट देखाएँ मोटो, जुन चाहिँ भारत सरकारलाई चढाएर 15,000 करोड निकालेर खपै पारेको छ, खपै। त्यही कारणले यो सरकार फेल भएको। टोटल मिलाएर मान्नुहोस्, यो बितेको 5 वर्षमा 1 लाख करोड पैसा आयो। 1 लाख करोड भनेको यहाँ होइन त। एसडिएफको शासनकालमा 25 वर्षमा 61,000 करोड आएको छ, 1 लाख करोड पैसा आएको छ। यो कहाँ गयो? बस्तीमा त बिजोग देखिरहेको छ। अब खसी के भन्नु, अब खसीको हालत देख्दाखेरि हाम्रो हालत एउटै छ। अब उहाँ अब स्वर्ग जानु नसकेर बसिरहेको छ। खसीलाई कहाँ लानु अब? 600 रुपियाँ कसले किन्छ त्यसलाई? गोलेको खसी 400 रुपियाँमा छ भित्र, तपाईँलाई थाहा छैन? गोलेले रातभरि खसी ल्याउँछ बाहिरको, रम्फूमा हेर्नु, मल्लीमा हेर्नु, 400 रुपियाँ किलो खसी रातभरि ओसार्छ। अन्त हाम्रो 600 रुपियाँ किलो खसी चाहिँ कसरी बिक्री हुन्छ? हुँदैन नि त। दुध हेरेर लाउनुहोस्, बाहिरको दुध हालेको छ भित्र। म भनिबस्छु, सुँगुर युपीको ल्याउँदैछ, युपीको, उत्तर प्रदेशको, त्यो सुँगुर ल्याएर 120 रुपियाँ किलो बेच्छ, हाम्रो 200को चाहिँ कहाँ जान्छ भन्नुहोस्। अब यस्तो स्थितिमा हामीलाई पुऱ्याएको छ आज। यो केवल के हो कारण? हामीले सही सरकार छानेको छौँ न। हामीले सही सरकार छान्नुपर्छ, सही उम्मेदवार छान्नुपर्छ, सही एमएलए बनाउनुपर्छ। सही सरकार आएन भने दुःख चाहिँ यो हो नि त। बितेको 5वटा सिएमहरू राम्रो व्यक्तिहरू थिए। पवन कुमार चामलिङ हाम्रो अध्यक्ष महोदयले गरेकै हो, नरबहादुर भण्डारी राम्रो, एलडी काजी राम्रो, बिबी गुरुङ राम्रो, एसएन सुब्बा लिम्बू राम्रो, पिएस गोले हेर्नुहोस्, घरसाङले भित्री, ए बनसाङले भित्री, घरसाङले आउट, उसको शासन सिलगढीमा छ। यो सब कुराले चाहिँ अब सिक्किमे जनता चाहिँ जाग्नुपर्छ है। आज सिक्किमलाई यो कुरा एउटा ब्याकग्राउन्ड राखेर म आफ्नो क्षेत्रबाट यो दुई चार कुरा भनेको चाहिँ यही हो। लगभग आज जुन इलेक्सन इन्डियामा हुँदैछ, हाम्रो देशमा हुँदैछ, यो संसारमा सबैभन्दा ठुलो म्यान मेड इभेन्ट भन्छ। यो चाहिँ कुम्भ मेला भन्दा पनि ठुलो भन्छ नि, वर्ल्ड कप भन्दा पनि ठुलो भन्छ, क्रिकेट वर्ल्ड कप भन्दा पनि ठुलो, फुटबल वर्ल्ड कप भन्दा पनि ठुलो। कारण यसमा 97 करोडले भोट हाल्छ, 97 करोडले भोट हाल्दैछ, अहिले हाल्दैछ। यो फर्स्ट फेज हो 19 तारिक, र 97 करोड जनताले भोट हाल्छ। यहाँ 12 लाख त पुलिङ स्टेसन मात्रै छ, हाम्रोमा 555-56 कति छ, 12 लाख पुलिस स्टेसन मात्रै छ। यो संसारको सबैभन्दा ठुलो एउटा प्रोग्राम चाहिँ आफै बनाएको छ यो हाम्रो जुन इलेक्सन हो। त्यही कारणले तपाईँहरू जुन जुन प्रान्तमा, स्पेसली सिक्किमको अन्य क्षेत्रमा म यही आह्वान गर्न चाहन्छु, please vote for SDF party. एसडिएफको candidate जो छ उहाँलाई भोट हाल्नुहोस्, मिस्टेक नगर्नुहोस् आमा बाउ हो, प्लिज यस्तो मिस्टेक नगर्नुहोस्। दोबारा हामी यसरी इलेक्सनमा भेट हुँदैनौँ, गोले फेरि आयो भने भाषा चेन्ज गर्नुपर्छ। उहाँले लाँदैछ कहाँ हामीलाई बाहिर एउटा डिस्ट्रिक्ट बनाएर, गोलेको भित्र षड्यन्त्र सबले बुझिरहेको छ। तपाईँले गल्ती नगर्नुहोस् आमा बाउ, प्यारो सिक्किमे जनता। 19 तारिक चाहिँ एसडिएफको क्यान्डिडेट चाहिँ सिक्किमको क्यान्डिडेट हो भनेर चाहिँ भोट हालिदिनुहोस्, केही नसोच्नुहोस् अरू कुरा। सिक्किमको क्यान्डिडेट चाहिँ एसडिएफ पार्टीको मात्र हो। आज यति तपाईँले सुन्नुपर्छ, बुझ्नुपर्छ। यति लामो पढाउँदाखेरि यो कुरा बुझेन भने तपाईँ आफ्नो नानीको भविष्य आफै खडालमा हालेको बराबर हो। बाउ अब के गर्ने भन्नुहोस्। हामी यति लामो बोलिरहेको छ आज, के के सहेर आज यो समय आयो। मैले भने नि 2019 देखि यता सिक्किममा प्रजातन्त्रलाई जिउँदो राख्नु कतिले आहुति चढायो, कतिले ज्यानको बलिदान दियो। म त्यो प्रत्यक्ष रूपमा उहाँहरूको साथ थिएँ। जेल बस्यो, कतिको रेप भएको छ, बालिकाहरूको रेप भएको छ, मर्डर भएको छ। पदम गुरुङको मर्डर हेर्नुहोस्, नालीमा लास पदम गुरुङको भेट्यो अर्को पालि, त्यो सरकारले मारेको, अर्को पालि पनि गोली आयो भने त्यही लासलाई चाहिँ खसी कटाइ पारेर हालिदिन्छ। अब त चल्छ, अस्तिको लासले त न्याय खोजेन भने अब टुक्रा खसी कटाइ भनेर फुट हालेर पठाइदिन्छ। सिक्किम जनताले बुझ्नु है, यो भोटले चाहिँ त्यसलाई बचाउनु पर्छ भन्ने यो भोटले मात्र सक्छ। कारण यही भोटले, मैले भने अघि, यही भोटले चाहिँ एउटा चिफ जस्टिस पनि नियुक्त हुन्छ तपाईँको भोटले। किनभने त्यो सरकारले गएर राम्रो नियुक्त गर्नु नराम्रो नियुक्त उसले डिसाइड गर्छ। जस्टिसै आएन त्यहाँ, कमिसन त चिफ जस्टिसै थियो होइन कमिसनमा पदम गुरुङको, के गर्यो उहाँले? त्यो बालिकाहरूको जुन चाहिँ बयान थियो सबै फेरिदियो।
गोलेको भाइरस पस्यो, बुझ्नुभयो? अब बुझ्नुभयो होला नि, अब बुझ्नुभयो, अब बुझ्नुभयो। त्यो बालिकाले जसले चस्मादीप गएको थियो, म पदम गुरुङ मार्दै गरेको मैले दिएको भने सुन्नुभएको होइन? आएर हामी गिल्टी हुन्छ अगर यस्तो खालको हादसा चाहिँ हामीले अगाडि दुई शब्द बोलेर भन्ने भनेर त्यो नानीहरू अगाडि आयो, जज आएर सब उल्टा पारेर कागजमा त मैले देखिनँ भनेर बनाइदिएको छ सही। त्यही कारणले तपाईँहरूले भोट सही हाल्यो भने मात्रै सही न्याय पाउँछ। प्रजातन्त्र यसरी बनेको छ, डेमोक्रेसी यसरी बनेको छ। सुरुवात यहाँबाट हुन्छ। जस्तो व्यक्ति तपाईँले छान्छ त्यस्तै सरकार बनिन्छ। जुन सरकार बनिन्छ, जुन खालको बनिन्छ, त्यसले त्यही खालको चिफ जस्टिस राख्छ, डिजिपी राख्छ, एसपी राख्छ। उमा चामलिङको केसमा देख्नु भएन एसपीले त्यो बाहिरको एउटा बिचरा हाम्रो छोरीलाई जुत्ता खोल, मफलर नला। अब हेर्नुहोस्, गोलेको एसपी नि त त्यो। बुझ्नुहोस् है आमा बाउ, एकदम इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट। परीक्षा तपाईँहरूको 2 दिन रह्यो, आज र भोलि पर्सि त जानै पर्छ इक्जाममा, जानै पर्छ, हिँड्नै पर्छ, पुग्नै पर्छ, जानै पर्छ। हो, यो शोषकहरूले आज कुरा गर्दैछन्, इभिएम भित्र कहाँ भोट हालेको देख्छु, अघि सरले भनेको एसकेएममा हाले अर्कै आवाज आउँछ, अर्कोमा अर्कै आवाज आउँछ। उहाँहरू कुन विश्वविद्यालयबाट पढेर आएको म त जान्दिनँ, म चाहिँ बुझिनँ यो यी व्यक्तिहरूसँग क्या वाक्कै लाग्यो। 5 वर्षसम्म यो तुतुमे गर्दा गर्दा के खालको बुद्धि पनि छ यिनीहरूकोमा। भित्र भोट हालेको देख्छ भनेर तर्साएर बिचरा त्यो एउटा सरल व्यक्तिहरूलाई। अरे तिमीहरू त्यति ठुलो साइन्टिस्ट हो भने त अरे माथि चन्द्रमा जाने केही चिज आविष्कार गर न बाउ, ढुङ्गा मात्रै किन बोक्छौ, मान्छेको टाउको मात्रै किन फोर्छौ? यस्तो केही छैन आमा बाउ, केही पनि छैन। तपाईँ भित्र स्वतन्त्र रूपले एसडिएफ पार्टीलाई भोट हाल्नुहोस्, सक्यो कुरा। यो तस्करहरूलाई छुट्टी गर्नुहोस्, पदम गुरुङलाई हामी न्याय दिनुपर्छ, यी सब व्यक्तिहरूलाई हामीले कानुनी कारवाही गर्नुपर्छ। र तपाईँको त्यही एउटा भोटले गर्छ। हामीले गएर कोर्टमा केस हाल्दा चाहिँ हुँदैन, तारिक पे तारिक पे तारिक पे तारिक भएर थकाएर भगाइदिन्छ। बुझ्नुभयो होइन कुरा? लड्दैछौँ हामी केसहरू। त्यही कारणले तपाईँको 19 तारिकको भोटले चाहिँ अब सिक्किमलाई बचाउने या सिक्किमलाई एउटा डिस्ट्रिक्ट बनाउने तपाईँहरूको हातमा छ, सिक्किमे जनताको हातमा छ है। अब सिक्किमे जनताको हातमा छ। एसडिएफ पार्टी पवन चामलिङ र म एमके सुब्बा यस क्षेत्रको प्रत्याशीले यहाँसम्म चाहिँ मेलो ल्याइदिएको छ। म अस्तिदेखि भन्दैछु, अगर हामी खडा नभए चाहिँ आज भोट हुन्थ्यो? त्यो जोजोहरू जुन चाहिँ कालो कालो झोला बोकेर हिँड्दैछ, एउटा त खेदेको छ हामीले, छैन जोजो छैन, अब जोजो उडाएको छौँ हामीले, आउँदैन अब त्यहाँ जोजो आउँदैन, बुझ्नुभयो? खेदेको छु। प्रजातन्त्रमा शक्ति त्यो छ। त्यो जोजोहरू गाउँ गाउँमा घुम्नु, गाउँ गाउँमा मान्छेलाई धम्काउनु, भोट किन्नु, यो आजै भन्नु इभिएम दबाउँदा चाहिँ हामीलाई थाहा छ भन्नु, यो प्रजातन्त्र भन्दा प्रजातन्त्रको अपमान योभन्दा ज्यादा केही छ? गान्धीको अपमान हो यो, नेहरूको अपमान हो यो, भगत सिंहको अपमान हो यो। जो व्यक्तिहरूले आफ्नो ज्यान प्राण दिएर चाहिँ यो देशलाई प्रजातान्त्रिक देश बनाएर गएको ती व्यक्तिहरू अपमान हो यो। हाम्रै प्रजातान्त्रिक सेनानीहरू, स्वतन्त्र सेनाहरू धेरै सिक्किममा पनि थिए, उहाँहरूको अपमान हो यो। यी तस्करहरूले सबैको अपमान गरेको छ, इतिहासको अपमान गरेको छ, संविधानको अपमान गरेको छ। र अब तपाईँहरूको हातमा छ। अहिले भने नि जनता सरकार चल्दैछ, तपाईँहरू सरकार। हामी चाहिँ गोले ठुल्ठुलो कुरा गर्दै हिजो अस्तिको दिन कहिले एउटै हो, same to same, no change. त्यसको स्टेजमा अलिक के के काजु फुलहरू छ, मेरो ठिकठिकैको छ, भयो त, कुरा एउटै हो, कुरा एउटै हो। यही एउटै इक्जाममा बस्दैछौँ हामी, एउटै पेपर एपियर गर्दैछौँ, बुझ्नुभयो? भन्नुको तात्पर्य चाहिँ ऊ चाहिँ ठुलो पेपर होइन, सेम पेपर तपाईँहरूले दिएको यही हो। कुरा गोलेले पनि राख्दैछ, तर उसको चाहिँ के छ भने आमा भोट नहाल त, म जानेको छु, काम पनि छ उसको, घेर अन्त देख्यो नि उसले, अब धेरै दिन छैन नि त। जनता के हो देख्यो होला आसेङ, जनता के हो देख्यो होला आसेङ। जनता त्यो शक्ति हो। त्यस्तो महान महान व्यक्तिहरू पनि कुनामा थन्काउँछ है बाबु। योपालि तिम्रो टर्न आएको देख्दैछु, म त आएको देख्दैछु। हाम्रो जोखनाले बताउँछ सुपडा साफ हुँदैछ उसको, सुपडा साफ, उसको सुपडा साफ हुँदैछ। सिक्किममा सुख आउँछ, अब शान्ति आउँछ, हाम्रो युवा चेलीहरूको भविष्य आउँछ, अब बाटो बनिन्छ, त्यो तनक पुल बनाउँछौँ हामी, खोल्छौँ। त्यो फाइल कसरी दिल्लीमा अड्केको छ त्यो प्रपर एस्टिमेट हामी पुऱ्याउँछौँ। त्यहाँ सही एस्टिमेट पुऱ्याउनु पर्यो नि, सानो कुरा गर्दैन, यहाँ आएर एउटा एस्टिमेट सही बनाउनु सकेको छ।
र यस्तो कुरा चाहिँ अब र सम्पूर्ण सिक्किमे जनसमुदायले यही भन्न चाहन्छु, 19 तारिक आफ्नो देवी देउराली घरको पूजा, गुम्बा, मस्जिद, मङ्गिम, माङ्गिम, गुरुद्वारा, गिर्जाघर सबै उठाएर जानुहोस् है। छातालाई भोट दिनुहोस्, छातालाई भोट दिनुहोस्, छातालाई भोट दिनुहोस्। यही कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु। अनि अर्को कुरा थप के हुन्छ भने सानो छ्यासै जोड्छु, कारण हाम्रो लिम्बुङमा छौँ आज। लिम्बुङ एउटा बौद्धिक जमातको जग्गा हो। म सानो हुँदाखेरि हाम्रो जग्गा त धेरै पछौटे थियो, पढालेखाहरू सब यहाँ मात्रै थिए। भन्दै अब गर्व मानौँ आज यहाँ सिक्किमको पहिला एउटा जेनरल कोटाबाट आएको आइएएस अफिसर यहाँ छ, एमएन दाहाल हुनुहुन्छ, यहाँ हुनुहुन्छ। उहाँलाई पनि अब जहाँ हुनुहुन्छ मेसेज दिन चाहन्छु। अब प्रजातन्त्रको लडाइँ हामी लड्दैछौँ सर, यहाँनिर मैदानमा बसेर आज सिक्किमलाई जुन आइपरेको छ यसलाई सफा गर्नुको लागि हामी सम्पूर्ण 15 राङराङ याङग्याङको जनता आज यस कोलथाङको मैदानमा खडा भएर बसेको छौँ। बौद्धिक जमात हो लिम्बू, बौद्धिक जमात, पढालेखा छन् यहाँनिर, शिक्षित जमात छन् यहाँ, धेरै कुराहरू बुझ्नुहुन्छ। र आज जुन कुरा भाषणमा राख्दैछु तपाईँहरूले यस कुरालाई सुनेर बुझेर समाजमा फैलाइदिनुहोस् तपाईँहरूले, कारण कतिलाई डर देखाएर धम्काएर जनतालाई अगाडि आउनु दिएको छैन यो सरकारले। यो तपाईँहरूको अगाडि म राख्न चाहन्छु। अनि एउटै कुरा तपाईँले जोडेर लानुहोस्, म यसमा एउटै कुरा जोड्छु। एमएलए भयो, मन्त्री भयो, चिफ मिनिस्टर भयो, चलाउनु सरकार पर्छ। हेर्नुहोस् है, एउटा कुरा हो, आफ्नो आफ्नो नीति र सिद्धान्त लिएर आउँछ पक्का, हरेक पोलिटिकल पार्टीले नीति र सिद्धान्त लिएर आउँछ, चलाउनु चाहिँ सरकार पर्छ। केरलामा पनि गभर्मेन्ट नै चल्नुपर्छ, दिल्लीमा पनि गभर्मेन्ट नै चल्नुपर्छ, सिक्किममा पनि गभर्मेन्ट नै चल्नुपर्छ। होला यी सिएमहरूको नीति र सिद्धान्त अलग अलग छ, कोही द्राविडियन कुराबाट छ, त्यो तामिलनाडुको सिएम द्राविडियन डिएमके भनेर उसको पार्टी छ, केरलामा लेफ्टिस्ट सिएम छ, हाम्रोमा यो कुन चाहिँ टिसो हामी जान्दैनौँ, यो छ एउटा। तर चलाउनु चाहिँ सरकार पर्छ। तपाईँले छान्नुहोस् एमएलए, बनाउनुहोस् सरकार, तर चलाउनु चाहिँ सरकार पर्छ। सरकार चलाउनु सजिलो छैन। टुप्पामा सबसेभन्दा टपमा आइएएस, आइपिएस, आइएफएस बसेको सुन्नु भएको छैन। उहाँहरू सबभन्दा अब शिक्षित जमात छन्, ट्रेन्ड हो उहाँहरू, उहाँहरू क्वालिफाइड हो। त्यस्तोको माथि चाहिँ तपाईँले जुन व्यक्तिलाई पठाउनुहुन्छ उसको पनि क्षमता हुनु पर्यो, उसले पनि त्यो बराबर छैन फेस गर्नु सक्नु पर्यो। त्यसै ट्राई गऱ्यो भने चाहिँ हाम्रो कुरामा जस्तो हुन्छ, अहिले राजकुमारले 3पल्ट फेर्दा पनि ट्राईको ट्राईमै हुन्छ। यो तपाईँले कुरा बुझ्नुपर्छ। उसलाई त मजा छ नि, के छ, ट्राई गऱ्यो एसडिएमा ट्राई गरौँ भएन, बिजेपीमा कतै ट्राई गऱ्यो ओ भएन, एसकेएम गुरामाले ट्राई मारेको मारे त गभर्मेन्ट चलाउन सकेको छैन, बुझ्नुभयो। र यो कुरा बुझ्नुहोस् है, व्यक्ति एमएलए छान्दाखेरि उहाँको एउटा क्यापासिटी पनि हुनु पर्यो। अब कुनै पनि पोलिटिकल पार्टीले जसकोमा क्षमता छैन त्यसलाई पठाउँदैन। आज जुन एसकेएमको म देख्दैछु क्यान्डिडेटहरू सबै कम्प्रोमाइज छ, सबै कम्प्रोमाइज छ, सम्झौता गरेको। मैले भने त म्याडमको इन्जिन छ केन्द्रको, छाला छ एसकेएमको, बनाएर पठाएको छ जनतालाई अन्यलमा लाउनलाई। कम्प्रोमाइज क्यान्डिडेट हो र यस्तो क्यान्डिडेट पठाएको छ। हामी निखुर एसडिएफमा उठेको छौँ, हामी थियौँ एसडिएफमा, एसडिएफमा उठेर लडिरहेको छ। जेसुकै होस्, हामीलाई पनि त दबाउ थियो, थिएन र हामीलाई पनि त्यो दबाउ आयो नि त, तर हामीले दबाउलाई सामना गऱ्यौँ त। हामीले सामना गरेर त्यो दबाउलाई आज निखुर एउटा एसडिएफ क्यान्डिडेट उभिरहेको छ। त्यहाँ हेर्नुहोस्, त्यो के क्यान्डिडेट हो तपाईँ राम्रोसँग भन्नुहोस् न। फोटो चाहिँ अर्कै बसेर राख्छ, भोट चाहिँ उसलाई हाल्नु भन्छ। यो के हो, यो के हो? यो म त अचम्म लाग्छ क्या यस्तो कुरा देखेर। जनताको अपमान हो, तपाईँहरूको अपमान हो। यो उता हेरेर यता हाल भन्दैछ, आफ्नो केही छैन नि त। कारण त्यो बनावटी हेर्नुहोस्, त्यो बाहिर बनेको छाला चाहिँ गोलीले हालेर जनतालाई दिग्भ्रमित बनाउँदैछ। यो हो है, जनताले सुनिराख्नु। तपाईँहरूले यस्तो व्यक्तिहरूलाई अगाडि बढाउनु भयो भने यस्तै मात्रै जन्मिन्छ। कारण यो सबसे सजिलो प्रक्रिया, सबसे सजिलो यो एमएलए क्यान्डिडेट हो होइन। केही गर्नु परेन, केही गर्नु परेन, जनताको जिम्मा लिनु परेन, केही विकासको काम गर्नु परेन, मिसन र भिजन के हो देखाउनु परेन। मैले बितेको 5 वर्ष एसेम्ब्लीमा के बोले के भन्नु परेन, आयो मलाई दिइहाल, यता हेर मलाई दे, यता हेरेर मलाई दियो। यस्तो कुरा तपाईँले बन्द गर्नुहोस् र तपाईँहरूबाट यो कुरा राख्न चाहन्छु। अनि अब अर्को कुरा, अब म यसलाई यहीँ अन्त गर्छु, कारण म आफ्नो क्षेत्रको कुरामा जानु छ। मलाई मेरो पार्टीले अघि नै भनेको छ, तपाईँले आफ्नो क्षेत्रपट्टि बोल्नुहोस्, कारण म प्रवक्ता हुँ, मैले पार्टीको कभर गर्नुपर्छ। म एसडिएफ पार्टीको मुख्य प्रवक्ता हुँ, म कभर गर्दैछु, जति सक्दो मैले कभर मेरो पार्टीको मुद्दाहरू लिएर म बोल्नुपर्छ। र अब म आफ्नो क्षेत्रमा जान चाहन्छु है। र म एलआर दाजुले भने जस्तो म यो भिर पराको छोरा हो। मेरो आमाले पटुकामा मकै बोकेर खुवाएको व्यक्ति म हो। कोदोको ढेँडो अहिले पनि खान्छु। मेरो सब कुछ जो जो मेरो करिबी छ बुझ्छ, म यो भिर पराको छोरा हो। म यो दुबो ढुङ्गोले बनेको छोरा हो। तपाईँले सोध्छ होला एम० के० सुब्बा माथि इन्जिनियरमा माथि गयो, पढेर पछि एउटा जग्गा पुग्छ। म फर्केर आएँ, किन मैले अस्ति भने त्यो घरिघरि रिपिट गर्न चाहदिनँ। त्यहाँ डुब्यो भने अलिक लामो कथा हुन्छ क्या। मैले उहिले नै सोचेको थिएँ बहुत अगाडि म फर्केर आउँछु, कारण गरिबले झेल्नुपर्ने समस्या मलाई थाहा छ। जब आमाको पटुकाबाट एउटा नानीको पेट भर्छ के हो मलाई थाहा छ, मलाई थाहा छ यो सब कुरा मलाई थाहा छ। र याङगाङ बजारमा सब्जी बेचेर यत्रो सिसीमा तेल आएर ल्याएर खा त्यो भुटुन के हो मलाई थाहा छ, तेलको किमत के हो त्यो मलाई थाहा छ। र हामी हरेक व्यक्तिको जिन्दगीमा हामीले सोच्छौँ, आकाश छेड्छौँ, पहाड छेड्छौँ, मेरोमा घर होला, बङ्गलो होला, गाडी होला, राम्रो बुढी होला, नानी होला, यो सबैको सपना हुन्छ पक्का हो। मेरो त्यो सपना मैले अगाडि पुरा गरिसकेँ, भयो। बङ्गलो फङ्गलो यस्तो त छैन, एउटा नचुने घर छ भयो, हो, बुढी ठिकै छ ओके, दुईवटा नानी छ ओके, हो। अब त्यो कति कुरालाई चाहिँ एन्ड गरेर सुरुवात गरौँ नयाँ। मैले आफ्नो व्यक्तिगत जिन्दगी खतम गरिदिएको, मेरो पर्सनल लाइफ केही पनि छैन, सकिदिएको मैले। र म आएको छु समाजको लागि, म आएको छु समाजको लागि। अब हो पोलिटिक्समा उठेको छु, पार्टीको टिकट मेरोमा छ जरुर, म अब पोलिटिकल भाषण म जरुर गर्छु, तर समाजमा म गहिरो बाँचेको व्यक्ति हो। समाजको पिरले सताएको व्यक्ति हुँ म पनि, सताएको व्यक्ति हुँ म पनि। म हिजो अस्ति भन्दै थिएँ स्टुडेन्टहरूलाई, हामीले एजुकेसन पाउनुलाई, हामीले कलेजको डिग्री पाउनुलाई चाहिँ नि घरको झिटीमिटी चाहिँ जसले महाजनको घरमा हाल्नु पर्थ्यो। दाजु थाहा छ, टिपी दाजु यहाँ छ, मेरो दाजु कहाँ गयो हाल्नु। घरको झिटीमिटी चाहिँ जसले महाजनको घरमा हाल्दा मात्रै छोराले डिग्री पाउँथ्यो, त्यो व्यक्ति हौँ हामी, होइन दाजु? ती दाजु बसिरहेको छ, सब कुछ आमा बाउले होम्दा मात्रै पाउँथ्यो। हामी त्यस्तो समाजहरू निक्लेर आएको। यहाँदेखि म पढ्नु गान्तोक जाँदाखेरि गाडी थिएन, 4 बजी बिहान उठेर म सिङताम 8 बजी पुग्नुपर्ने, कारण 8:30 त्यहाँको दुईवटा जिप थियो, त्यो छुट्यो भने त्यहाँबाट हिँड्नु त कहिले पर्सिपल्ट पुग्नु। हामी त्यो व्यक्तिको कारण म समाजको पिर बुझ्छु। मैले जति गर्नु सक्छु तपाईँहरूको लागि, गाउँको लागि, समाजको लागि र सिक्किमको लागि म बाँकी मेरो जिन्दगी समर्पित गरेको, मेरो केही पनि छैन। जोगीभन्दा अलिक माथि मात्रै छु म। जोगीले शङ्का पुग्छ, म चाहिँ पुगेको छुइनँ, त्यति हो। तपाईँहरू अगाडि म सत्य कुरा बोल्नुपर्छ। त्यसले शङ्का पुग्छ, म पुग्दिनँ, तर अलिकति माथि मात्रै छु, त्यसको माथि। प्योरली म तपाईँहरूको लागि आएको छु, प्योरली, यसमा मिलावट केही पनि छैन, केही पनि छैन। अन्त त्यही कारणले जब मलाई एसडिएफ पार्टीले टिकट दियो 25 तारिक, मैले इमिडिएटली सोचेँ अब मैले गर्नुपर्ने कुरालाई म अगाडि ल्याउँछु। मेरो अगाडि 5 वर्ष मात्रै छ, यो टिकट त 5 वर्षको लागि मात्रै हो नि त, मेरो पेवा हो, मेरो पेवा हो होइन, 5 वर्षको मात्रै छ पार्टीले टिकट मलाई होइन। त्यो तपाईँले जिताउनु भयो भने बहुमत पाएँ, 5 वर्षलाई मात्रै हो। त्यही कारणले मैले यो मौका जब मेरोमा आयो हो, आफ्नो पार्टीको घोषणा हुन्छ जरुर, अब पवन चामलिङ साहबले सिक्किमलाई हेरेर घोषणा गर्छ पक्का हो, त्यसलाई स्वरूप राख्नुपर्छ। र पार्टीको घोषणापत्र अति म मन परेको छ, एकदमै मलाई मन परेको, जुन एलआर दाजुले अलिअलि पढेर सुनायो, त्यसलाई हामी पक्का हो, त्यसलाई छातीमा राखेर हामीले अप्नाएको छौँ। मैले अध्यक्ष महोदयलाई धन्यवाद सर, यो गरिबमुखी घोषणापत्र आयो, thank you so much अस्ति 7 तारिक भने। र राङराङ याङगाङको छोरा त म पनि त हुँ, यहाँ कुन चाहिँ बाटो कत्रो छ, कुन चाहिँ चेपमा के छ, कुन रुख कहाँ उम्रिन्छ, कहाँ लाम्पाते छ, कहाँ चिलाउने छ, कहाँ कुटमेरो छ, मलाई थाहा छ, मलाई थाहा छ। र एउटा आफ्नो आफ्नो सपना हुन्छ आफ्नो जग्गाको लागि एउटा, र त्यही कारणले मैले आफ्नो क्षेत्रको लागि याङगाङ राङगाङ मास्टर प्लान भनेर मैले सार्वजनिक गरेको छु। तपाईँलाई थाहा छ किन राङगाङ याङगाङ त्यो मास्टर प्लान राखेँ भन्दा, कारण कुनै कुरा चिजलाई केन्द्रित गरेर बनाएन भने त्यो कुरा फैलिँदैन। अब याङगाङ राङगाङ भनेर याङगाङ बजारलाई हामीले केन्द्रित गर्नै पर्छ। ठुल्ठुलो पूर्वाधार त्यहाँ छ, विश्वविद्यालय त्यहाँ छ, रोपवे त्यहाँ छ, स्काइवक त्यहाँ छ, बजार त्यहाँ छ, र त्यसलाई केन्द्रित गरेर राखेको छु। तर यो होइन कि लिम्बुङमा केही हुँदैन, गाङ्लामा केही हुँदैन, कट्याङमा केही हुँदैन, यो होइन, यो यस्तो गलत कुरा। त एउटा कुरालाई चाहिँ केन्द्रबिन्दु बनाएर चलाउनु पर्यो नि त हामी। त्यही कारणले एम० के० सुब्बा as candidate of SDF party मैले याङगाङ राङगाङ या याङगाङ याङगाङ मास्टर प्लान दबाएर राखेको छु है। मैले सुन्दै हुनु होला नि तपाईँले, होइन? एमएलए जब उठ्छु भन्छ उसले चाहिँ जनताको लागि के गर्छु भन्ने कुरा उसको अगाडि हुनुपर्छ। यो टाइम पास गर्नु हुँदैन। मलाई तपाईँले भोट हालेर जिताउनु मेरो पास ओन्ली 5 इयर्स, Only 5 years. मेरो मियत खालि 5 वर्षको हुन्छ, 5 वर्षमा मैले कम्प्लिट गर्नुपर्छ। होइन मैले त्यो भ्याइनँ अर्को पालि कतै म एक्सटेन्सन पाउँछु कि भन्नु हुँदैन, यस्तो हुँदैन। त्यति बेला समस्या अर्को आउँछ, समय अर्को आउँछ, अर्को उम्मेदवारहरू गतिलो गतिलो आउँछ, होइन? आफूले पनि बाटो छोड्नु पर्यो नि त हौ। यो मेरो बाउको दिएको चिज हो र अन्त पक्रेर म जा छोड्दिनँ ए गर्नु भएन। जो राम्रो छ जग्गा पाउनुपर्छ। मेरो टाइम ओन्ली 5 इयर्स। त्यही कारणले मैले याङगाङ राङगाङको एउटा मास्टर प्लान पेस गरेको छु। नम्बर 1 कुरा, अब हिजो म अप्पर याङगाङमा थिएँ, विश्वविद्यालयमा जति विस्थापित भएकोहरूलाई भेटेँ, कारण त्यो जमिन उहाँले दिएको विश्वविद्यालय, हामी बिर्सिनु भएन। उहाँहरू क्याम्पमा छ, झोपडीमा बसेको छ, जमिन दिने त उहाँहरू हो नि त। उहाँहरूलाई भेट्ने बहुत अगाडिदेखि मेरो इच्छा थियो, तर हिजो मात्रै पुरा भयो। कारण केही यो सर्ट समय हुन कारण मैले भेट्नै पाइनँ। भेट्नै हिजो चाहिँ जबरजस्ती यहाँ गएँ, नौदुर्गा पानी पऱ्यो, जे होला होला गएँ भेटेँ, कुरा राखिदिएको छु। हामी राङगाङ याङगाङ क्षेत्रमा जबसम्म हामीले विश्वविद्यालयले विस्थापित गरेको व्यक्तिहरूको पिँढ बुतुङ्न, जबसम्म पाथिङ पहिरोले विस्थापित गरेको व्यक्तिहरूको पिँढ बुतुङ्न, यहाँ एमएलएबाट खडा गर्नु कामै छैन, कामै छैन, यो कामै छैन। जब मेरै गाउँलेहरू चाहिँ एउटा टेन्टमा बसिरहेको छ, झोपडीमा बसिरहेको छ, म चाहिँ के गर्छ एमएलए, के हो एमएलए? त्यही कारणले गर्दा यो दुईटा इस्युलाई चाहिँ एउटा मैले आफ्नो व्यक्तिगत एउटा चुनौती लिएको छु। म धेरै लामो भन्दिनँ, मैले उहाँ पहिलो पीडितलाई भेट्ने ट्राई गरेँ, मिलेन, यस्तै के भयो, तर इस्यु मेरोमा छ। अब एमके सुब्बाको यो भाषण सुन्नुहुँदैछ भने म तपाईँहरूको साथमा छु, म तपाईँहरूको साथमा छु। आज मैले भने नि अगाडि, म एउटा पटुकामा मकै बोकेर पालेको तेरो आमाले त्यो छोरा हुँ, तपाईँको म पिर बुझ्न सक्छु, म तपाईँहरूको साथमा छु, म तपाईँहरूको साथमा छु। र तपाईँहरूलाई के न्याय दिनुपर्ने, तपाईँले के पाउनुपर्ने सरकारबाट तपाईँले पाउनुहुन्छ, पक्का पाउनुहुन्छ। र यो कुरा राख्न चाहन्छु, कारण यो दुईटा मुद्दालाई हामी नजरअन्दाज गर्नु एकदमै तपाईँ र हामीले चाहिँ पदम गुरुङ नालीमा पाएको बराबर हो। फेरि बुझ्नुभयो, यो कुरा राख्न चाहन्छु। अनि राङगाङ याङगाङ मास्टर प्लानमा नम्बर 1 कुरा, अब हामी भनिन्छ नि सहर बजारमा बस्नु र बस्तीमा बस्नु अलग अलग हुन्छ। अब बस्तीमा त के छ, अब यसो खिर्की सट्टै खोलेर थुक गर्दा पनि हुन्छ, तल के त्यो बनमारामा लाग्छ कि त्यो त्यहाँ थुक गर्दा अहिले आएर दैलो ठाडो, ए you what is this भनेर मुखमा ल्याइदिन्छ, फरक यो छ क्या। अन्त मैले भने त्यहाँ हेर्नुहोस्, अब अप्पर याङगाङ त सहर बजार भयो, तर बानी चाहिँ पुरानो त चल्दैन नि त, होइन? अब सुधार्नु पऱ्यो नि त। गाडी राख्ने ठिक्कै पाइन्छ, गाडी ब्याक गरेर हाल्ने ठिक्कै जग्गा पाइन्छ, यताउता अर्कोले राख्छ, अर्को अगाडि राख्नु भएन होइन। सहरमा यसरी बसेछ नि त, पाइँदैन यस्तो गाडी राख्ने, यो सब हुँदैन क्या, यो सब हुँदैन। त्यही कारणले गर्दा अब हामीले याङगाङ राङगाङ अगाडि लानु हो भने मलाई लाग्छ अब याङगाङ बजार के बस्ने साहबले भनेको जस्तो एउटा डिस्ट्रिक्ट हुने चान्स पुरा छ, डिस्ट्रिक्ट हुने चान्स पुरा छ। र त्यसको लागि अहिलेदेखि हामी तयार हुनु पर्यो नि त। ए भइसक्यो, डिसीलाई कहाँ राख्नुपर्ने, एसपीलाई कहाँ किरायमा राख्नु भने त भएन नि त हौ। त्यसको तारा फुलीको बिजोग हुन्छ यार, सोरेङमा हेर्न गोले लग्यो, बिजोग छ त्यहाँनिर, बिजोग छ सोरेङले गोले लग्यो त्यहाँ लग्यो, कोही पनि लामो नबसेको र त्यही हो। अरे डिसीलाई पनि एउटा जग्गा चाहिएन बस्ने, उसको अफिस खोल्नु पर्यो। एसपी पनि चाहिँ यो चेकपोस्टमा अब एसपीलाई राख्नु भन्नु, राख्नु यहाँ 3 दिन सल्युट हाल्छ, 4 दिनमा त बुढोले सल्युट ढिला भएर जान्छ तल आएर। र याङगाङमा हामीले डिस्ट्रिक्ट बनाउनु अहिलेदेखि तयार हुनुपर्छ, अहिलेदेखि रेडी हुनु पर्यो हामीले। कहाँ एसपीको क्वार्टर राख्ने, कहाँ डिसीलाई राख्ने, हामी रेडी हुनुपर्छ। र मैले भने अब थुप्रो जमात थिएन, अब कोठे मिटिङ कस्तो हुन्छ अब भनेर सुन्ने कुरा सकेपछि गएला भनेर चलिहाल्नुपर्छ होइन। र सबै कुरा राखेको छु, याङगाङ मास्टर प्लानमा यो सब कुरा हालेको छु। अब सिवरेज ट्रिटमेन्ट प्लान हुन्छ बस्तीमा, अब के भन्नु, अब टोइलेटको सोक पिट्ने त्यसले चुसेर लान्छ, बजारमा हुँदैन नि त। बजारमा त पाइप जोड्नुपर्छ, सबै त्यहाँ मिल्नुपर्छ, बुझ्नुभयो? मिल्नु पऱ्यो नि। माथिल्लो घरको सर तल्लो घरको पस्छ, तल्लो घर तल गएर त्यसको ट्रिटमेन्ट हुन्छ, त्यसलाई ट्रिटमेन्ट प्लान त्यो बनाउनु पर्छ। याङगाङ राङगाङमा यो सिवरेज ट्रिटमेन्ट प्लान बनाउनु पर्छ। मैले भने सबसे बडो ठुलो चुनौती यो छ आज, तपाईँ साधु नै किन नहोस्, तपाईँ चिफ जस्टिस नै किन नहोस्, तपाईँ जेलमा हालेको गुन्डा किन नहोस्, दिनभरिको 24 घन्टामा तपाईँले 1.5 केजीदेखि 2.5 केजीको मैला निकाल्छ। राख न प्लास्टिकमा जोड न, एमके सुब्बाले यसो भन्दै म जोड तौलिनु पऱ्यो भने 1.5 किलोदेखि 2 किलो निक्लिन्छ। त्यो कहाँ लाने अब, फेरि खानु त भएन, त्यसलाई जग्गामा हाल्नु पऱ्यो नि त। त्यही कारणले वेस्ट म्यानेजमेन्ट हुनुपर्छ। अब याङगाङमा टाइम आएछ, त्यहाँ जताभावी फ्याँकेको छ। यो I think good person example यो मिस्टर रबिन बस्नेत छ, फ्युचर एउटा फेस हो, am I right Rabin? Yes. र अब बजारमा बस्ने यो छ, म त हेर बस्तीमा भारी बोकेर यहाँ पुगेको, मेरो त छैन घरमा घर त्यहाँ, तर म बस्ने तरिका त जान्दछु नि त। मेरो यहाँ घर छैन है, छ देख्नु छैन, मेरो त त्यही पुरानो, तर बस्ने तरिका त हुनु पऱ्यो नि। र हामी याङगाङवासीले जो जसो घर त्यहाँ बनाउनु भएको छ, जो बसोबास गरेर एकदम राम्रो फ्युचर छ, 3 पुस्तालाई पुग्ने खालको फ्युचर देखेको छु याङगाङमा, तर सम्हालिनु चाहिँ पऱ्यो नि त हो। एउटा कुइना अर्को नाम यसो हुँदैन है, एकदम चटक्कै मिलेर बस्नु, घरहरू लाइनमा बनाउनु पऱ्यो, नाली हुनु पऱ्यो, बाटो छ नाली छैन, एकछिनमा खोला भइहाल्छ, त्यहाँदेखि पेन्ट माथि सारा जुत्ता खोले बिजोग त कत्रो हुन्छ, बुझ्नुहोस् त अन्त होइन। नाली बनाउनु पर्यो, त्यो युनिभर्सिटी जाने बाटोहरू सब सम्हालिनु पर्यो, बाटो जताततै खनेको छ, त्यसलाई हामीले एउटा नेटवर्कमा ल्याउनु पर्यो। एकदम ब्युटिफुल जग्गा छ, ब्युटिफुल जग्गा छ, त्यहाँ लगभग हेर्दाखेरि 3-4 दिन त त्यसै अल्मलिन्छ टुरिस्टहरू आयो। तर त्यसको लागि हामी याङगाङ राङगाङको बासिन्दाहरू, हामी नागरिकहरू जो जसले घर बनाएको छ कमसेकम यो कुरामा आउनु पर्यो। र यसको बादमा म यो कुरा आजै लिएर जान्छु। अनि सबसे इम्पोर्टेन्ट कुरा हेल्थ हो। आज मलाई खुसी के लाग्छ भने म धेरै दुर्गम एरियामा गएँ, सबले एउटा बाटोको कुरा गर्छ, दोस्रो कुरा गर्छ स्वास्थ्यको। सही कुरा हो यो, बाटो र स्वास्थ्य एकदमै इम्पोर्टेन्ट हो। अब बिमारी साह्रो भएर दबाई किन्न जानु सिङताम, फर्केर आउनु कति 5 घन्टा गयो, बिमारी चाहिँ कहाँ जान्छ होला त्यति बेला सोच्नुहोस् त, इमिडिएटली हुनु पर्यो नि छेउमा। अब याङगाङमा हामीले सोचेको छौँ त्यो जुन जग्गा हस्पिटल छ, मैले सबै याङगाङवासीहरूको सल्लाह मसुरा लिँदा उहाँहरूले मलाई भने त्यो सार्नै पर्छ भने, तपाईँहरू मान्नु सार्नुपर्छ, सार्नुपर्छ होइन? सबैले त्यसो भने। अन्त उहाँहरूले भने त्यो जग्गाबाट हस्पिटललाई पिएचसीलाई सारेर हामीले अन्य जग्गामा 100 बेडेड हस्पिटल चाहिँ हाम्रो मास्टर प्लानमा हालेको छौँ, 100 बेडेड हस्पिटल। र अब जस्तै यहाँ आजको डिमान्ड आयो यहाँ पिएचएससीलाई पिएचसी बनायो भने यो सही कुरो, एक्ज्याक्टली त्यो अप्पर याङगाङमा भने डिस्पेन्सरी बनायो भन्दैन, सही कुरो, भिड छ नि त माथि। त्यही कारण यस्तो कुराहरूलाई पनि हामीले समीकरण गराएर याङगाङ मास्टर प्लान छ। अब यतापट्टि कुराहरू सिधै आज लिम्बुङमा खडा भएको छु, कतिले लिम्बुङको केही छैन भनेर भन्नुभएको छ, पक्का हो। अब याङगाङलाई हामीले केन्द्रित गरेर कुरा राख्नु पर्यो। अब बाटो त यही हो नि त। अब हामीले जिन्दगीभर देखेको छौँ पारी डिक्चु र सिङतामको बाटो ठुलो छ, चौडाइ छ। हाम्रो बाटो स्वात्तै माखादेखि जाँदा इद्रो हुन्छ, गुन्दी बसाएको छ, छ्याक्राकै घटेर यत्रो छ होइन। अब तल गाडी आएको हेर्नुपर्छ, अब यस्तो छ। र पहिला सुरु हामीले बाटो ठुलो बनाउनुपर्छ, बाटो ठुलो हुनै पर्यो। त्यो लामो गाडी, दामी गाडी अलिक यस्तो फ्याँक्ने मान्छे चाहिँ त्यस्तोमै आउँछ, के गर्नु, हामी जस्तो सर्भिसमा चढ्दैन नि त त्यो। अन्त हामीले माखादेखि लिएर तनक या यो लिम्बुङ भएर उता लाने जुन याङगाङसँग जोडेको छ, यसलाई हाइवे हामीले बनाउनु, हाइवे त्यत्रै बाटो हुन्छ यता पनि, नम्बर 1 कुरा। अब जो जसको जमिन पर्छ उहाँले सेक्रिफाइस गर्नुपर्छ अलिकति। यसलाई नर्थ साउथ वेस्ट पेलिङमा जाने जति टुरिस्टहरू यहाँबाट जान्छ नि त, जबसम्म टुरिस्ट आउँदैन कि तपाईँ र मेरो अनुहार हेर्दै बस्नु त कस्तो छ कान्छा, के भयो, अदुवा कति बेचिस् भन्दै बस्नु, कहिले चाहिँ सम्म चाहिँ यो कथा सक्नु। टुरिस्ट आउनुलाई बाटो ठुलो हुनु एकदम, ऊ सुत्ता पनि हल्लिनु भएन एकदम। मलाई याङगाङपुर त उठायो भन्छ, ठिकै छ सर। आमामा अहिले त के हो, नाङ्लोमा हालेर के हो के चाहिँ भन्नु, नाङ्लोमा हालेर त्यसको बाद चाल्नीमा यसरी नाङ्लो र चाल्नी सँगै चलाएको जस्तो लाग्दैन होइन। यस्तो हुँदैन, यस्तो हुँदैन। र बाटो चौडा चिल्लो राम्रो बनाउनुहोस्। माङजिङमा तपाईँले सुन्नु भएको छ एउटा प्रपोजल होइन, हामीले एउटा ग्रामीण स्तरमा पनि मल बनाउन सक्छौँ। गान्तोकमा मात्रै मल हुनुपर्छ भन्ने छैन, त्यो महात्मा गान्धी बुढोलाई त्यहीँ बसोस्, मल त ल्याउँदा भयो, त्यो सुविधा हामी दिनु सक्छौँ। पर त्यो डाँडा पल्लो डाँडादेखि पर जिपियुसम्म 1.5 किलोमिटर छ, त्यो 1.5 किलोमिटर हामी सिक्किमको पहिलो ग्रामीण स्तरको मल बनाउँ, हुन्छ, एकदम चल्छ, हुन्छ। जबकि मलाई देख्दा त त्यो त गान्तोकभन्दा राम्रो चल्छ। के छ गान्तोकमा? त्यो चिल्लो छ, वरिपरि दोकान छ, खानामा घिच भनेर हिँड्नु पर्यो वर पर। अरे कति सुविस्ता छ, नेचर छ त्यहाँ होइन, खुल्ला छ, पार्किङ पाउँछ, टोयलेट सोइलेट सबै पाउँछ। अब होमस्टे राख्नुहोस्, आफ्नो के उत्पादन छ बेच्नुहोस्, यो सबै कुरो हुन्छ। मैले त यो उहिले सोचेको, मेरो गाउँ हो नि त हौ, म यो भिर परामा जन्मिएको व्यक्ति हो, यो भिर परा मेरो छातीमा छ नि त, म पनि यो भिर परामा केही न केही गरौँ भनेर सोचेको व्यक्ति हो नि त। कति चाहिँ गान्तोक जानु, जाँदा र आउँदा 1500 सुई हुन्छ, अन्त के चाहिँ गर्ने? अब हामी त्यो एउटा रुरल एरियामा मल बनाउने हाम्रो छ र त्यसलाई कनेक्ट गरेर लाँदैछौँ उता। त्यसको बादमा अब लिम्बुङपट्टि आउन चाहन्छु। लिम्बुङको अब धेरथोर कुराहरू हाम्रो एक्स एमएलए साहबले भन्नुभयो, एक दुई कुरा थप्न चाहन्छु। अब जस्तै मलाई लाग्छ अब यो तल्लो बाटो छ जुन चाहिँ लोवर निया सरले छ्यासै भन्नुभयो, लोवर नियाको बाटो गएको छ, त्यो पनि ग्रेड इम्प्रुभ गर्नुपर्ने छ, पिबी भए नै छ, त्यसलाई ग्रेड ठिक गरेर त्यहाँदेखि यता हामी सायद पहिरो थाम्यो, माङजिङको पहिरो धेरै थामेको छ, त्यो बाटोलाई लोवर माङजिङ भएर तनाक निकाल्नै पर्छ। अब नत्र भए अप्पर याङको बाटो जस्तो रहेछ, त्यही बाटो गयो त्यही बाटो फर्क्यो, के चाहिँ गर्नु अन्त? अब त्यो बाटो सट्टै निकालेर तनाक जोड्नुपर्छ हामी, नम्बर 1 कुरा, इम्पोर्टेन्ट कुरा। अनि लिम्बुङमा अब मैले भने एउटा बौद्धिक जमात छ, यो ठुलो एरिया हो, 6वटा वार्ड छ। हामी यहाँनिर एउटा नेसनलाइज ब्याङ्क अनि गभर्मेन्टको कुनै अफिस मेरो एमएलएसिपमा म यहाँ स्थापना गर्नेवाला छु। इम्पोर्टेन्ट कुरा। अब केही न केही अफिस ब्याङ्कहरू नचली त हुँदैन रहेछ नि त। त्यो जग्गालाई उचाल्नुलाई, त्यो जग्गाको आय स्रोतलाई बढाउनुलाई, इन्कम बढाउन, चहल पहल बढाउनलाई हामीले यो गर्नै पर्छ। अनि अन्य कुरा अघि सरले राखिहाल्नुभयो, म एउटै कुरा राख्न चाहन्छु त्यसमा थप। संस्कृत पाठशाला छ तल, ऐतिहासिक हो यो, त्यतिकै बसिरहेको छ। अब तपाईँले के भन्नुहुन्छ, यसलाई अपग्रेड गर्नु कि यसलाई सुधारेर ल्याउनु हो भने सुधारेर ल्याऊ, त्यो त्यतिकै बसिरहेको छ। ऐतिहासिक एउटा पाठशाला त्यतिकै छ, त्यो मेन्टेनेन्स कम्ती छ त्यतिकै। अब त्यो धेरै त्यो स्थितिमा बसेको बहुत लामो भयो र यसलाई के गर्नु पब्लिकले भन्नुहोस्, हामी यसलाई सुधारेर ल्याउनेवाला छ। अनि मेरो personal commitment as MLA of this 15 राङराङ याङग्याङ्ग म जब हुन्छु, यो जुन चाहिँ के अरे प्लास्टिकले ओढाएको घरहरू छ नि, यो म आफै बनाइदिन्छु। प्लास्टिक ओढेको घर होइन नि, यति त सक्छ त हौ। एमएलए को काम हो नि त, पार्टी फेर्नु भने जनताको छप्पर पो फेर्नुपर्छ त्यहाँनिर, पार्टी फेर्नु बस्छु त। यो जति छ क्षेत्रमा जहाँ झुगी झोपडीमा बसेको छ, जसले चाहिँ प्लास्टिक ओढेको छ, कसैको त सायद अब यही जमिन आसमान एउटै होला, यस्तो छ। यति चाहिँ एमके सुब्बाको क्यापासिटीमा छ, यति त गर्छ नि हौ। एमएलएले यति गर्नुपर्छ पनि। एमएलए के हो? एमएलए भनेको जिम्मा लिएको, तपाईँको भोट दिएपछि जिम्मा हो नि, जिम्मा। अनि आज जुन स्थिति देख्छु क्या, मलाई कता कता यो खट्केको चाहिँ यही लाग्छ, हामीले छानेको मान्छेले हामीलाई छोड्यो भने हाम्रो स्थिति त यस्तो हुने नै हो नि त, होइन? हामीले छानेको मान्छेले हामीलाई छोड्नु नहुनुको लागि उसको कमिटमेन्ट आउनु पर्यो यसरी। उसले के गर्छु अगाडि राख्नु पर्यो। यता फोटो देखाएर भोट चाहिँ मलाई हाल्न भन्यो भने त के पाउँछ देख्नुभयो तपाईँले है? कताबाट त्यताबाट पैसो गाडी लिएर यताबाट पैसो जनतालाई ठ्याङ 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 पार्दैछ परिआएको भएको। यस्तोलाई सुई पारेर उडाइदिनु, मन्साइदिनु पर त्यो दो बाटोमा राखेर, र यो नमन्साइदिनु भयो। अब हामी बहुत पीडित भयो।